यस वक्तित्व कला प्रतियोगिताको विषय रहेको छ समृद्ध नेपालको आधार शिक्षा र रोजगार। सर्वप्रथम त म शिक्षा भनेको के हो प्रश्न पार्न चाहन्छु। शिक्षा भनेको कुनै पनि व्यक्तिलाई अनगिन्ती अवसरहरू सिर्जना गर्ने एउटा महत्त्वपूर्ण चाबी हो। शिक्षा भनेको अँध्यारोबाट उज्यालोतर्फ लैजाने एउटा प्रकाशको किरण पनि हो। शिक्षित समाजले व्यक्तिलाई मात्र फाइदा गर्दैन, यसले समग्र देशको आर्थिक वृद्धि र सामाजिक रूपान्तरणमा पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एउटा दुर्गम गाउँमा बस्ने गरिब किसानको छोरछोरीलाई डाक्टर वा इन्जिनियर बन्ने सपना कल्पना गर्नुहोस् त, शिक्षाले मात्र उसलाई त्यो सपना पछ्याउने आत्मविश्वास दिन्छ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत 76.3% रहेको छ भने अझै पनि 23.7% जनताहरू शिक्षाबाट वञ्चित छन्। दक्षिण अफ्रिकाको एउटा प्रसिद्ध विश्वविद्यालयको प्रवेशद्वारमा शिक्षा र देशको भविष्यको सम्बन्धमा उल्लेख गरिएको एउटा गहकिलो सन्दर्भको उठान गर्न सान्दर्भिक ठाने। त्यहाँ लेखिएको छ, कुनै पनि देशलाई ध्वस्त पार्नु छ भने कुनै आणविक अस्त्र वा लामो दूरीको क्षेप्यास्त्रको प्रयोग गर्नु पर्दैन, बस त्यो देशको शिक्षा क्षेत्र ध्वस्त बनाइदिए पुग्छ। उल्लेखित भनाइलाई पुष्टि गर्नको लागि बुँदागत रूपमा लेखिएका कुराहरू अझ मर्मस्पर्शी छन्। गुणस्तरीय शिक्षाको साटो विद्यार्थीहरूलाई चिट चोर्न दिए पुग्छ, ताकि चिट चोरेर बनेका डाक्टरहरूबाट बिरामीहरू मर्नेछन्, इन्जिनियरहरूबाट निर्मित भवनहरू ढल्नेछन्, न्यायाधीशहरूबाट न्यायालय हराउनेछ, अर्थविदबाट पैसा हराउनेछ, सामाजिक अभियन्ताहरूबाट धर्म मर्नेछ। उल्लेखित न्यारेटिभ्सको मर्मले शिक्षाको वर्तमान महत्त्व र भविष्यको परिणामबारे पुष्टि गर्दछ। यस विषयमा बोलिरहँदा मलाई नोबेल पुरस्कार विजेता नेल्सन मण्डेलाद्वारा व्यक्त गरिएको एउटा अङ्ग्रेजी कोटेसनको याद आयो। Education is the most powerful weapon we can use to change the world. शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जुन हामी विश्व परिवर्तन गर्न प्रयोग गर्न सक्छौँ। नेपालबाट हरेक वर्ष अरबौँ रुपैयाँ विदेश पढ्न जाने विद्यार्थीहरूबाट बाहिरिरहेको छ। आर्थिक वर्ष 2079-80मा नेपाल सरकारले शिक्षामा 1 खर्ब 96 अर्ब रुपैयाँ बजेट छुट्याएको थियो। नेपालमा समृद्धिका आधारहरू प्रशस्त भएको तर नेपाल सरकारको ध्यान नगएका केही तर्कहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। विश्वमा 190 भन्दा बढी देशहरू छन्। ती देशहरूमध्ये स्वर्गको टुक्रा मानिएको, प्रकृतिले आफ्नो अनुपम उपहार भनेर छानिएको मेरो देश सम्भावनै सम्भावनाको खानी हो। तर विडम्बना, प्रत्येक दिन 2000 भन्दा बढी युवाहरू आँखाभरि आँसु र काँधमा परिवारको जिम्मेवारी बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देश छोड्न बाध्य भइरहेका छन्। वर्तमान समयमा युवाहरूले देश मात्र छोडिरहेका छैनन्, देश सँगसँगै आफूसँग भएको नागरिकता समेत त्यागिरहेका छन्। मलेसिया, साउदी, दुबई, कतार जाने युवाहरू फर्किने हुन्। अमेरिका, अस्ट्रेलिया, युरोप र क्यानाडा जानेहरू अब नेपाल बस्ने गरी फर्कदैनन्। 80% भन्दा बढी जनताहरू कृषिमा निर्भर मेरो देशमा हरेक दिन हरेक महिना अरबौंको चामल भारत, चीन र अन्य मुलुकबाट भित्रने गर्दछ। सिंहसम्म नबन्ने मेरो देशमा महावीर पुन जस्ता वैज्ञानिकहरूले वीरगञ्जको कृषि औजार कारखाना खोलेर देशलाई समृद्ध बनाउन खोज्दा न त मेरो सरकारले सहयोग नै गर्न सक्छ, न त बाँकी बन्द भएका उद्योग कल कारखानाहरूलाई खोलेर रोजगारी नै सिर्जना गर्न सक्छ। भारत, चीन र अन्य मुलुकबाट भित्रिएको स्याउलाई 200 रुपैयाँ प्रति किलोमा बेच्ने र नेपालको मुस्ताङमा फलेको अर्ग्यानिक स्याउलाई बोटमै कुहाएर समृद्ध मुलुकको कल्पना कदापि गर्न सकिँदैन। यहाँका किसानहरू टमाटर, प्याज र दुध नबिकेर बाटोमा छर्न बाध्य भएका छन् भने मेरो सरकार भने क्विन्टलका क्विन्टल विषादी हालेको तरकारी र फलफुल भारत, चीन र अन्य मुलुकबाट आयात गरिरहेको छ। यदि हामीले पनि हाम्रो देशमा भएका अन्य स्रोत साधनहरूलाई बिक्री, वितरण र उत्खनन गर्ने हो भने नेपाल पनि छिट्टै कायापलट हुनेछ भन्ने कुरामा दुई मत छैन। अब म अन्त्यमा के भन्न चाहन्छु भने कर्णालीका जनताले देखेको समृद्ध नेपाल र काठमाडौँका जनताले देखेको समृद्ध नेपाल फरक नहोस्। एउटा युवाले 15 वर्ष नेपालमा पढेर कमाएको शैक्षिक सर्टिफिकेट भन्दा 15 दिनमा बनेको पासपोर्टको मूल्य बढी नहोस्। नेपालको कुनै पनि नागरिकले दुई छाक खाना र एक सरको नानाको लागि खाडी लगायत अन्य युद्धग्रस्त देशहरूमा आफ्नो प्राण त्याग्न नपरोस्।